छ हैन हाम्रो यति। यसलाई सबभन्दा पहिला हामीले के गर्ने? यसलाई सबभन्दा पहिला हामीले लेट गर्ने। Let y is equals to 2x plus 1 अनि x square minus 1 let गर्ने। अब this is in the form of u into v को फर्ममा छ, is in the form of u and v, that is d divided by dx u into v is equals to u dv by dx plus v du by dx। यस्तो फर्ममा छ। यो मल्टिप्लाईको फर्ममा छ। अनि यो भनेको हाम्रो यस्तो u into v, u भनेको यो भयो, v भनेको त्यो भयो। That is हाम्रो u is equals to के हुन्छ? 2x plus 1 हुन्छ। अनि त्यही v भनेको हाम्रो x square minus 1 हुन्छ। अब हामीले यसको डेरिभेटिभ गर्ने। अब हामीले यसको डेरिभेटिभ कसरी गर्ने भन्दाखेरि हामीले फर्मुलालाई युज गर्ने। यहाँ हाम्रो यो फर्मुला, यो फर्मुला, यो फर्मुला त हामीले d divide by dx into y, y भनेको हामीले यति नै लेट गरेको छौँ, y भनेको हामीले यति लेट गरिसकेका छौँ हैन। यो अब यो फर्मुलामा लाउने। U भनेको कति छ हाम्रो? 2x plus 1, यो u छ यहाँ, हामीले 2x plus 1 राख्ने। त्यसपछि d divide by dx, v भनेको कति छ हाम्रो? X square minus 1, ठिक छ। प्लस अब यो v भनेको कति छ हाम्रो? X square minus 1 अनि du by dx भनेको कति? D divide by dx अनि du भनेको 2x plus 1, 2x plus 1 यति भयो। यसलाई पहिला हामीले यसरी लेख्ने। त्यसपछि हामीले के गर्ने भन्दाखेरि 2x plus 1 अनि सिधै जस्तो मल्टिप्लाई गर्छौँ नि त्यस्तै यो लिएर योमा पनि मल्टिप्लाई गर्ने, योमा पनि गर्ने। यो कस्तो हुन्छ भन्दाखेरि d divide by dx into x square minus d divide by dx into 1 plus अब यो टर्मलाई त्यस्तै राख्ने, x square minus 1 अनि यहाँ भनेको d divide, यहाँ पनि त्यही दुवै टर्ममा मल्टिप्लाई गर्ने, यसमा पनि गर्ने, यसमा पनि गर्ने। D divide by dx into 2x plus d divide by dx into 1 यस्तो गर्ने। त्यसपछि के गर्ने भन्दाखेरि यसलाई हामीले सेम तलतिर राख्ने, 2x plus 1 भयो। अनि यहाँ d divide by dx x square छ भने मैले के भनेको थिएँ, यस्तो छ भने d divide by dx और x square छ, x cube छ, केही नै छ माथिमा, हामीले के गर्ने भन्दाखेरि यो 3 जुन छ नि, एकछिन ल, यस्तो x स्क्वायरको सट्टा 2x cube छ, त्यो 2x cube छ भने हामीले के गर्ने, यो 2 लाई पहिला यो d by dx को लेफ्टतिर राखिदिने, यस्तो राखिदिने, 2 into d divide by dx into x cube गरिदिने हैन। अब के हुन्छ भन्दाखेरि 2 त 2 भइहाल्यो। अब यसको डेरिभेटिभ हामीले कसरी गर्ने भन्दाखेरि जति पावरमा छ नि, 3 छ पावरमा, 3 लाई अगाडिपट्टि राख्ने, त्यसपछि x छ यहाँ, x को पावर 3 थियो, 3 बाट 1 सब्ट्र्याक्ट गर्ने, यो भनेको 3 इन्टु 2 भनेको 6 अनि यो भनेको 6x square, यसरी गर्ने। त्यस्तै यहाँ हेर, x square मात्रै दिइएको छ, x square मात्र दिइएको छ भने 2, यसको पावरमा 2 छ, सो 2 पहिला लेख्ने, त्यसपछि यहाँ x छ भने x लेख्ने अनि पावरमा 2 माइनस 1 हुन्छ। अब यहाँ डेरिभेटिभ अफ 1 बनाएको छ भने यो 0 हुन्छ। किन 0 हुन्छ भन्दाखेरि कन्स्ट्यान्टको डेरिभेटिभ हमेसा 0 हुन्छ, त्यसैले plus x square minus 1 उस्ताको उस्तै लेख्ने। अनि यहाँ d divide by dx of 2x को के हुन्छ, हेर d divide by dx 2x को के हुन्छ भन्दाखेरि हामीले त्यही अघिको जस्तो यसलाई 2 3 भेरिएबलसँग टाँसेर आउँदैछ नि, त्यसलाई अनि हामीले लेफ्टतिर राख्ने, 2 d divide by dx into x। अब हेर dx by dx छ, त्यो अभियसली 1 नै हुन्छ, यसरी पनि बुझ्दा भयो, त्यो भनेको 2 मात्र। त्यस्तै यहाँ पनि है, यहाँ हाम्रो के छ, यहाँ 2 मात्र हुन्छ, 2 इन्टु 1 भनेको 2, अनि यो भनेको 0 नै हुन्छ, प्लस 0। अब यो हाम्रो के भयो, 2x plus 1 अनि त्यसपछि यहाँ भनेको 2x अनि plus x square minus 1 into 2। यो भनेको हाम्रो कति, 2x, 2x सँग मल्टिप्लाई हुन्छ 4x square plus 2x plus 2x square minus 2।
यो भनेको six x square plus two x minus two। यो हाम्रो एन्सर। बुझ्यौ?
हजुर सर, यति नै आयो।
ल ल, एउटा अरू गर, त्यसपछि आजको क्लास हामी इन्डै गरिदिने। एन्सर तिमी भन्नु ल।
हस्।
यहाँ भनेको x square minus three two minus x cube। यो तिमी बनाउँदै जाऊ, म पनि बनाउँदै जान्छु, अनि चेक गर्नु मिलाएको छ कि छैन। Y is equals to x square minus three गर्ने, त्यसपछि टू माइनस एक्स क्युब गर्ने। त्यसपछि हाम्रो यो फर्मेट you into भीको फर्ममा छ त we know हाम्रो फर्मुला के हुन्छ? You into भीको फर्मेटमा छ भने d divide by dx u into v is equals to u dv by dx plus v du by dx, यस्तो फर्मुला हुन्छ हाम्रो। अब यसलाई सर त्यो फर्मुलामा राख्ने। हाम्रो d divide by dx into यहाँ वाइ भइदिन्छ। वाइ नै भनेको यो यति हो, होइन? अनि यु भनेको यो x square minus three आउँछ। अनि त्यसपछि डी डिभाइड बाई डिएक्स छ भने भी भनेको टू माइनस एक्स क्युब आउँछ। त्यसपछि प्लस यो भी भनेको के? टू माइनस एक्स क्युब आउँछ, टू माइनस एक्स क्युब आउँछ। अनि फेरि डी डिभाइड बाई डिएक्स भनेको के? यो यु भनेको के? एक्स क्युब माइनस थ्री आउँछ, sorry, x square minus three आउँछ। अब यसलाई हामीले सर राख्ने। यो भनेको सेमै तल आउँछ, एक्स स्क्वायर माइनस थ्री सेमै आयो। अनि यहाँ फेरि फाल्टै फाल्टै डेरिभेटिभ गर्नुपर्छ। डी डिभाइड बाई डिएक्स टूको डेरिभेटिभ गर्ने, त्यसपछि d divide by dx x क्युबको derivative गर्ने, plus two x minus cube। यहाँ पनि फेरि डी डिभाइड बाई डिएक्स पहिला एक्स स्क्वायरको डेरिभेटिभ गर्ने, अनि डी डिभाइड बाई डिएक्स थ्रीको डेरिभेटिभ गर्ने। अब हाम्रो यो के हुन आयो भन्दाखेरि एक्स स्क्वायर माइनस थ्री, अनि यहाँ भित्रतिर यो कन्सटेन्ट छ, कन्सटेन्टको डेरिभेटिभ जिरो, माइनस यहाँ एक्स क्युब छ, एक्स क्युब छ भनेपछि पावरको अगाडिपट्टि थ्री, त्यसपछि एक्स, त्यसपछि पावरबाट एक घटाउने यस्तो, plus two minus x cube छ। अनि त्यसपछि यहाँ आएर यहाँ के छ भन्दाखेरि टू पावरमाथि टू छ, त्यसपछि एक्स छ, अनि पावरबाट एक घटाउने। यहाँ फेरि कन्सटेन्ट भयो, त्यसको डेरिभेटिभ जिरो। यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि एक्स स्क्वायर माइनस थ्री, यो भनेको minus three x square plus two minus x cube, यो भनेको टू एक्स। यो हाम्रो के हुन्छ? माइनस सिक्स एक्सको power four, minus minus plus, three three जा नाइन एक्स स्क्वायर, यहाँ plus four x minus two x cube। यो हाम्रो यत्तिकै हुन्छ। यसलाई मिलाएर लेख्दाखेरि सिक्स एक्सको power four minus two x cube plus nine x square plus four x यति हुन्छ हाम्रो।
सर, तर मेरो त्यहाँ minus three x to the power four आयो।
कहाँ three x to power four आयो?
त्यहाँ सेकेन्ड लास्ट स्टेपमा।
अँ, थ्री एक्स टूको पावर फोरै हुन्छ नि, नाइन कसरी हुन्छ? यो three x to power four, यो भनेको हाम्रो three x to power four। एक अरू सबै मिल्यो?
हजुर।
सबै मिलिहाल्यो, अरू कतै बिग्रेन?
होइन।
यहाँ टु एक्सै हुन्छ, टु एक्सै हुन्छ, त्यसपछि two two जा four x, two x cube। ल यत्तिकै छ। ल यति हो हाम्रो डेरिभेटिभ, बुझ्यो? योभन्दा बढी नपढ्ने, अरू तिमीहरू इलेभेनमा पढ्छौ, अहिलेसम्म यति मात्र पढ्ने। म अलिकति इजी इजीवाला दिन्छु, त्यो गर्ने। लिमिटको गरियो होइन?
होइन, अहिलेसम्म गरेको छुइनँ।
गर्ने लिमिटको पनि।